छैन।
नबना के यार त्यो?
त्यो बर्सात थियो न, त्यो भएर ऊ गरे त्यो टेम्पोररी काम छ,
कहाँ हुन्छ त्यो? ल यसलाई छोडेर यो भत्काइदिनु। ल भत्काइदिनु, ल भत्का सुरु गर।
टेम्पोररी काम भएछ। यो मै जस्ता हटाइदिन्छु, तपाईँ किन भत्काउने?
होइन हुन्न हो। किन आपत तपाईँलाई किन आपत हुन्छ? बस्नुहोस्, खानुहोस्, जानु जानु जानु, खानु नि, तपाईँलाई आपत दिन्न क्या म।
सुन्नु न, सुन्नु न, ए भगवान् सुन्नु न पहिला।
ल त्यो यो त्यहाँ बस्नुहोस् न, तपाईँ त्यहाँ बस्नुहोस् के त्यसो जानु जानु जानु, निकाल्नु आफ्नो निकाल्नु,
साइकल निकाल्नु
निकाल्नु, जानु जानु।
जतिखेर आयो अनि तपाईँको यही त म भत्काएँ, म खोलिदिन्छु, तपाईँ किन दुखाउनुहुन्छ? म खोलिदिन्छु अहिले सुन्नु न, होइन ठिक छ सुन्नु न, म खोल्दिन्छु।
तपाईँलाई किन दुःख दिने मैले? ल तपाईँलाई दुःख हुन्छ, एकछिन बस्नु।
एकछिन पानीको मौसम थिएन, के भएर मैले यी सबै गरिदिएछु। यो मैले सबै भत्काइदिन्छु, हेर्नु न घर बनाएको छैन यो बर्सातको मौसमले। हे भगवान् तपाईँ यही मात्र हुन्छ, जान्छु म जान्छु। मैले तपाईँको आँखाको सामने म खोलिदिन्छु, केटाहरूको सामने
कपडा निकाल्दे। ए एक दुईजना यहाँ।
जतिखेर आएर तपाईँ यही दुःख दिने। यहाँ के सामान राखेको छु भन्नु न, तपाईँ सामान सबै खाली गरिदिएछु, म खाली गरिदिएछु न।
ठिक छ, ठिक छ। यसलाई सम्मान गर्नुपर्छ क्या सबैले।
के सामान गर्नुहुन्छ तपाईँ?
यसलाई भने यसलाई क्या
ल ए
यो यसलाई सम्मान गर्नुपर्छ क्या, जसको भए नि।
मैले जस्ता खोलिदिन्छु, तपाईँ किन दुखाउनुहुन्छ? सुन्नु न,
तपाईँलाई दुःख हुन्छ क्या धेरै। यता जानुहोस्, जानुहोस्।
म जा खोलिदिन्छु न, म खोलिदिन्छु, तपाईँ किन
बिस्तारै नचलाउ। त्यो त्यहाँ रहेको थियो एकछिन। बाहिर ए यता आउनुहोस्, यता ए सट त मान्छे सट।
खोलिदिन्छु
धेरै नभन्नु भाइ, मसित धेरै नबोल्नु है, मसित धेरै नबोल्नु।
सुन्नु न, सुन्नु न,
अब त्यहाँ यो नि भन्नु नगरिकन यो चौथोचोटि
चौथोचोटि चारचोटि भइसक्यो त।
जग्गा धनी हुनुहुन्छ नि, ओडाले हामी अब ओडालाई भन्छौँ, यो जग्गावाला को हुनुहुन्छ उहाँलाई बोलाएर यो हटाइदिनुहोस्। यसको नक्सा एकतिर हामी के गर्छौँ माग्छौँ भने नक्सा माग्छौँ, उहाँको लाल पूर्जा माग्छौँ, ओडा मार्फत सबै कुराहरू मागेर उहाँहरूको अब हेर्छौँ हामीले।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 5 को यो जुन विशाल नगरभन्दा ओह्रालोपट्टि रहेको यो कवाडी कारखाना, कवाडी गोदाम, विगतमा पनि काठमाडौँ महानगरपालिकाले झन्डै 5-7 चोटि नै यसमा डोजर चलाइसकेको छ। सूचना दिँदै डोजर चलाउँदै गरेको छ, तर उहाँहरू हट्नु भएको छैन। महानगरपालिका आउँछ, डोजर चलाउँछ, उहाँहरू सामान तितरबितर हुन्छ र मिलाउनुहुन्छ र फेरि बस्नुहुन्छ। महानगरपालिका फेरि आउँछ, फेरि डोजर चलाउँछ। महानगर प्रहरी बलको टिम देखिरहेका छौँ। यो खालको श्रृङ्खला चलिरहेको छ। काठमाडौँ महानगरपालिकाभित्रका जुन आवासीय क्षेत्रहरूमा घना बस्तीको बिचमा कवाडी गोदाम राख्न हुँदैन भन्ने महानगरपालिकाको नीतिगत निर्णय छ र त्यसलाई कार्यान्वयन गर्न राजुनाथ पाण्डे, महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डेले प्रहरीलाई खटाइरहनु भएको छ। यो उत्तर क्षेत्रमा डिएसपी पूर्णचन्द्र भट्टको नेतृत्वमा टिम खटिरहेको छ, दृश्यमा देखिरहनु भएको छ।
यहाँहरूकै मिडियालाई म के भन्न चाहन्छु भने मिडियाद्वारा यो जग्गा धनी को हुनुहुन्छ त्यो भाडामा उहाँलाई अब यस्तो कबाडी यस्तो बस्तीको बिचमा कबाडीलाई भाडामा नदिनु होला, आफ्नो जग्गाको संरक्षण गर्नु होला।
यो सरको यो क्षेत्रमा यो कबाडीहरू लगभग सकिएकै हुनु सर, कति बाँकी छन् क्लियर गर्नलाई?
त्यही 5-7वटा होला,
5-7वटा बाँकी छन्, तिनीहरूलाई पनि छिटै हुन्छ सर।
छिटै हुन्छ, मैले योजना बनाइसकेको छु।
उनीहरूलाई कुनै पनि माफ, कुनै पनि एक्सक्युज छैन।
हुँदैन हुँदैन, यो हट्नै पर्छ त। यहाँहरूको मिडिया मार्फत के भन्न चाहन्छु भने तपाईँहरू यो महानगरपालिकाभित्र एरियामा बस्न पाउनुहुन्न, आफ्नो सामानको सुरक्षा गर्नुहोस्, लैजानुहोस्। हामीले सूचना नि दिएका छौँ, पत्र नि दिएका छौँ, सारा प्रक्रियाहरू पुरा गरेका छौँ। तपाईँहरू नबसिदिनु होला, जानु होला।
सूचना अब जति दिइसक्नु दिइसक्नु, अब सिधै डोजर चल्छ सर, सिधै।
चल्छ चल्छ, यो एकदम सिधै। हो
उहाँहरू अझै पनि भन्दै हुनुहुन्छ हामीलाई सूचनै हुँदैन, आएर हानिदिन्छन् महानगरले भन्नुहुन्छ।
सुन्नुहोस् न, दिएछ, पत्रै दिएका छौँ हामीले, हामीसित भरपाई नै छ।
भनेपछि यो अटेर नै हो सर।
अटेर हो यो,
यो किन यस्तो अटेर भइरहेको छ सर? महानगरको यो नीति नियमलाई किन फलो गरेको छैनन्?
त्यो हेपेको।
अब यस्तो हेप्नेहरूलाई कुनै गुन्जाइस छैन सर?
कानुनले ठेगान लाउँछ, कानुनले ठेगान लाउँछ।
ल धन्यवाद सर।
हस्, धन्यवाद।
वडा अध्यक्ष वीरेन्द्र प्रजापति वडा नम्बर 5 का र वडा सदस्य शशि थापा लगायत मिना सिंह प्रजापति उहाँहरूको पनि चासो देखेका थियौँ। विगतमा उहाँहरूको पनि उपस्थिति हामी यहाँ देखिरहेका थियौँ। उहाँहरू आफै यो कबाडी हटाउनुपर्छ भनेर आइरहनु भएको थियो। नीतिगत निर्णय हो महानगरपालिकाको, वडा सदस्यदेखि मेयरसम्म सबै आउने अथवा एउटै निर्णय त हुने कुरा भइगयो। यद्यपि यो प्रभावकारी रूपमा कार्यान्वयन भइरहेको छैन। विभिन्न ठाउँमा जहाँ डोजर चल्छ फेरि त्यहीँ बसेको अवस्था पनि पाउँछौँ। धेरै ठाउँमा भने कवाड व्यवसाय गोदाम महानगरपालिकाभन्दा बाहिर सरेको हामी देखिरहेका छौँ। महानगरपालिकाबाट निकै सिफ्ट भइसकेका छन्। यद्यपि केहीले अटेर गरेर बसेको पनि हामी देखिरहेका छौँ। बाध्यता परिस्थिति अनेक हुनसक्छ। यसलाई अझ दिगो बनाउन अथवा आफ्नो नीतिगत निर्णयलाई कार्यान्वयन गर्न महानगरपालिका लगातार लागिरहेको छ र हामीले यो वडा नम्बर 5 को दृश्य विगतमा पनि देखाएका थियौँ र आज पनि महानगरपालिका आएको छ। यसभन्दा अगाडि बालुवाटारको ललिता निवासभन्दा भित्रपट्टि बालुवाटार क्षेत्रमा, खोर्सानी टार क्षेत्रमा जुन एउटा बाटो ब्लक भएको थियो, महानगरपालिकाले आजै त्यसलाई खुल्ला गरिसकेको छ र त्यस लगत्तै यो कवाडी गोदाम हटाउन महानगरपालिका आएको छ। डोजर चलेको छ र यहाँको अवस्था हामी देखाइरहेका छौँ।
होइन, यहाँ त अब जतिखेर पनि भत्काउँछ।
तपाईँको क्षेत्रमा चाहिँ अब कवाडीहरू कति बाँकी छन् सर, के छ?
होइन, छन्, अब अलिअलि छन्। अब त्यसलाई हामी मैले अब यसरी नै प्रक्रियागत रूपमा भत्काइरहेको छु।
जस अन्तिम अन्तिम चरणमा हुनुहुन्छ है?
अब अन्तिममा हो त्यो 5वटामा त अब यही हो, 4मा 2टा छ। अब एकवटामा लगभग निषेधै